Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
आगामी भदौ 1 देखि पुरानो मुलुकी ऐन विस्थापित गरी बनेको नयाँ फौजदारी र देवानी संहिता लागू हुँदैछ। व्यापक कानुनी पुनर्संरचना गर्ने यी संहितालाई कसरी कार्यान्वयनमा लैजाने भन्नेमा न्यायाधीश र कानुन व्यवसायीमै अन्योल देखिन्छ।
भदौदेखि लागू हुने मुलुकी फौजदारी संहिता र देवानी संहिताले धेरै कानुनी व्यवस्थालाई पुनः परिभाषित गरेका छन् भने कतिपय नयाँ प्रावधान थपिएका छन्। जस्तो कि यसअघि व्यक्ति बेपत्ता पार्ने कार्य अपराध मानिँदैनथ्यो, अब अपराधको परिभाषामा परेको छ। तर बेपत्ता र अपहरण बीच कसरी फरक छुट्याउने भन्ने अन्योल छ। त्यस्तै कसैलाई पक्राउ गर्नु पूर्व प्रहरीले सरकारी वकिलको राय लिनुपर्ने नयाँ व्यवस्था थपिएको छ। जबरजस्ती करणी गरी हत्या, क्रूर यातना दिई वा निर्ममतापूर्वक हत्या जस्ता 6 प्रकृतिका अपराधमा दोषी प्रमाणित भए जेलमै जीवन बिताउनु पर्नेछ।
राष्ट्रपति विरुद्ध हुने अपराधहरूलाई पनि यसमा समेटिएको छ। संसद विरुद्ध हुने कसुरहरूका सम्बन्धमा पनि यसमा व्यवस्था गरिएको छ। गोपनीयता विरुद्धको अधिकारलाई सुनिश्चित गरेर यो अपराध संहिता आएको छ। कार्यविधिमा पनि अहिले अब धेरै सुधारहरू भएको छन्। सूचना पाउनासाथ गएर पक्राउ गर्ने अनि पछि चाहिँ 24 घन्टाभित्र चाहिँ मुद्दा हेर्ने अधिकारी कहाँ ल्याउने प्रावधान थियो भने अब चाहिँ उसले पक्राउ गर्नुभन्दा अगाडि अदालतको अनुमति लिएर मात्रै पक्राउ गर्नुपर्ने अवस्थाहरू चाहिँ अब सिर्जना भएको।
नयाँ कानुनको प्रयोग कसरी गर्ने र तिनमा एकरूपता कसरी कायम गर्ने भन्ने नै अहिले न्यायपालिकाको प्रमुख चुनौती बनेको छ।
कानुनै नयाँ आएपछि अब त वकिल साहेबहरूले पनि भन्न पाउनुहुन्छ, श्रीमानहरूको लागि पनि कानुन त नयाँ नै छ नि भनेर हामी भन्न सक्छौँ। तर त्यसमा मेहनत हाम्रो अलिक प्रशस्तै हुनुपर्छ। सदैव कानुनको व्याख्या चाहिँ ले नयाँ ऊ चाहिँ खोजिरहेको हुन्छ, त्यसको आफ्नो सिद्धान्तभित्र बसेर आफ्नो दायरा नछोडिकन नयाँ सिद्धान्त नयाँ बोधहरू खोजिरहेको हुन्छ प्रत्येक कानुनहरूमा।
न्यायाधीश, सरकारी वकिल र बार प्रतिनिधिहरूलाई प्रशिक्षणका कार्यक्रम सञ्चालन गरेर कानुन बुझाउने कोसिस गरेको राष्ट्रिय न्यायिक प्रतिष्ठानका अधिकारी बताउँछन्।
195वटा जिल्ला न्यायाधीशज्यूहरूलाई तालिम दिइसकेका छु र करिब 50 जना उच्च अदालतको मान्य न्यायाधीशज्यूहरूलाई पनि तालिम दिइसकेको छु, हामीहरूले दिइसकेका छौँ र करिब 30 जना बारको कानुन व्यवसायीज्यूहरूलाई टटै दिएको छु। उहाँहरूले गएर अधिराज्यभरि अरू कानुन व्यवसायीज्यूहरूलाई तालिम दिनुहुन्छ उहाँहरू।
भनिन्छ कानुनको अनभिज्ञता क्षम्य हुँदैन, तर न्यायाधीश र वकिलहरू नै कानुनको प्रयोगबारे अन्योल बेहोरिरहेका छन् भने अन्य जनसाधारणले कानुनको जानकारी कसरी पाउने? कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सन्तोष धिताल र दीपक आचार्य, काठमाडौँ।